सबैजना चाहिँ welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी कोठाभित्रबाट चाहिँ भ्लग बनिरहेको छौँ। अनि आज भाइ छ यहाँ, भाइ पनि छ, अनि दुईजना मिलेर बनिरहेको छौँ। अनि भाइ चाहिँ अन्टीको छोरा हो। अनि यो चाहिँ ट्युसन बनाइरहेको छ यहाँ हिउँदोको बेला। भाउ पनि एकदम ठुलो भएको छ यहाँ चाहिँ। अब केटीकै करो लाएर बस्नुपर्ने अवस्था छ यहाँ, यस्तो टाइपको करो लाएर बसिरहेको छु। चिसो पनि जस्तै छ। आज चाहिँ हिउँ पर्ला जस्तो मौसम थियो, त्यो भएर चाहिँ हामी चाहिँ बाहिर अझ हिउँ पऱ्यो भने चाहिँ भिडियो बनाउन जान्छ भन्ने हो, तर चाहिँ हिउँ परेन। त्यो भएर चाहिँ आज कहीँ गइएन। भाइ ट्युसन जान्छ। कति क्लास पढ्ने भाइ?
8 कक्षा, 8 कक्षामा त पढ्छु म। यहाँ ट्युसन पढ्न आएको अनि यहाँ दाइसँग बसेको।
कुन ट्युसन सेन्टर? कुन ट्युसन सेन्टर
सेन्टरबाट स्वेटर।
हो?
हजुर।
आएको छ नि। त्यस बाहिर आएको त हामीले अहिले चाहिँ अनि यति अहिले बसिरहेको छौँ, खाली टाइममा यसरी बसिरहेको। अनि भाइले चाहिँ सायरीहरू भन्छु रे, अब के के भन्ने हो भाइले अब थाहा छैन। भाइको सायरी ल सुन्छ हामी।
ल भनौँ त।
भन् सायरी।
सायरी एकछिन एकछिन बन्द, एकछिन बन्द न, बन्द एकछिन, यो
ल बन्द गर्न भनिरहेको छ। दाइसँग बोल्ने तरिका यही छ भाइको होइन। अब के गर्ने, यस्तै छ भाइहरू बोल्न चाहिँ नजान्ने अवस्था छ।
हाँसी लाग्दो
बोल्न अब सिस्टमेटिक वेमा बोल्नुपर्ने हुन्छ। भाइ यता बस्छ, यता साइडमा बस्छ, त्यो कम्मलहरू यत्तिकै राख अनि बल्ल चाहिँ मिलाउ त कम्मल कहाँ छ, त्यसले कम्मलहरूलाई मिलाउ, यता साइडमा बस्छ अनि तिमीलाई राम्रो देखिन्छ क्या।
पक्का।
अब सायरी भन्यो भने चाहिँ त अब राम्रोसँग देखिनु पऱ्यो होइन। त्यो भएर चाहिँ अब देखिनको लागि चाहिँ अब यता साइडको ब्याकग्राउन्ड राम्रो छ क्या, हाम्रो चाहिँ देखिन्छ, लाइटको कारणले चाहिँ देखिन्छ क्या।
यति अर्को भन कि
अर्को भन त सोचिराख्न एउटा कुन सोचेँ म बोलिरहन्छु यहाँबाट। अनि सबैजनाले चाहिँ मेरो भिडियोहरू कस्तो लाग्छ त्यसो सबैले सल्लाह सुझाव कमेन्टहरू दिनु होला।
हजुर। ल म भन्छु, ल भन्न लाग्छु ल।
भन्नु लाग्यो अरे भाइले, अब भन त।
मन्दिरको जल दिँदा तिम्रो लागि शीत भयो, मन्दिरको जल दिँदा तिम्रो लागि शीत भयो, बिछोडको कुरा सुन्दा तिम्रो लागि गीत भयो। ल अर्को,
अर्को
बास्ना मिठो गुलाबको क्या बिर्सियो कि क्या हो यार। क्या फुल राम्रो गुलाबको काँडा भयो नि, गीत राम्रो भिटेनको छाडा भयो नि। ओके ठिकै यस्तो भन, यो भन के अर्को सुन्नु
अनि अब भाइले चाहिँ यो भन भन भनिरहेको छ। अब दुई तिन चारवटा लाइनहरू कसरी निकाल्ने निकाल्छ होला। सायद क्यामेरा कस्तो के कस्तो ब्लर ब्लर देखिरहेको छ, खै लाइटको कारणले हो कि अब के कारणले चाहिँ अब कस्तो देखिरहेको। भाइले चाहिँ अब गीत गाउँछु भनी त रहेछ, के गीत गाउन आउँछ कि त न आउनु होइन, गीत गाउनु चाहिँ आउनु अरे।
एकछिन केही आउँदैन, गीत गाउनु त आउँदैन।
अब सायरीहरू चाहिँ भन्छ अरे, अब दुइटा चाहिँ भनिसक्यो। अनि फुल राम्रो गुलाबको काँडा भयो नि, गीत राम्रो भिटेनको छाडा भयो नि त भनिदियो। अब भिटेनको बिक थियो नि रहेछ जस्तो लाग्यो। अनि अर्को के के भनेर अर्को के अरे
अर्को मन्दिरको जल दिँदा तिम्रो लागि शीत भयो,
ए मन्दिरको जल दिँदा तिम्रो लागि शीत भयो,
बिछोडको कुरा सुन्दा तिम्रो लागि गीत भयो,
बिछोडको लागि बिछोडको कुरा सुन्दा तिम्रो लागि के अरे गीत भयो भन्ने कुरा चाहिँ अब दुइटा भन्यो।
गीत भयो।
अब अरू चाहिँ भन्ने सोचिरहेको छ, अब के भन्छ।
भुलिराखेँ।
अनि अब भुलियो भनिरहेको छ। अब क्यामेरा देख्दाखेरि यसलाई डर लागिसक्यो होइन, केही अब भइरहेको। अब ल भन्ने सोचिरहेको
सोची त रहा हो, तर के गर्नु आउँदै आउँदैन यार।
ल आउँदै आउँदैन अब भाइले चाहिँ अब मुस्कान चाहिँ गरिदिरहेको। अब कस्तो दरो दरो राम्रो राम्रो ल्याउँछ कि हेरौँ। अब सबैजना हेर्नेहरूले चाहिँ कमेन्ट गर्नु होला कस्तो लाग्छ भाइको, अनि कमेन्ट पनि गरिदिनु होला। अनि आज चाहिँ फर्स्ट टाइम कोठाभित्रबाट हामी भ्लग बनाइरहेको छौँ। अनि हिजोतिर चाहिँ भ्लग बनाउन पाइएको छैन, शनिबारको दिन बनाएर हाल्ने चाहिँ टाइम सेड्युल अनुसार त त्यो हो। अनि कहिलेकाहीँ चाहिँ टाइम मिल्दैन, यताउता हुन्न, दायाँ बायाँ भएको कारणले चाहिँ हामीले चाहिँ भ्लग बनाउन पाइरहेको छैन। मैले सबैलाई चाहिँ क्षमा प्राप्ति छ। अब चाहिँ हामी नयाँ भ्लग, अब हिजो चाहिँ आज हिउँ पर्ला जस्तो थियो, हिउँ पर्ला भनेको परेन। अनि हिउँ पर्न गइदिएको भए चाहिँ आज भाइ र म चाहिँ सँगै भिडियो बनाएर आउँथ्यौँ। अब हिउँ परेन। अब आज चाहिँ अर्को के
छैन, छ भोलि पर्सि त्यतिकै बनाउँला नि त हामी पनि।
अरू के छ त भाइको खबर, नयाँ नौलो सुनाऊ।
ठिकै छ।
भाइको घर कहाँ हो रे, सबैले भनिदिनु पऱ्यो ल, सबैले भाइको परिचय।
रिनी रिनी
रिनी कति पार त कतिमा पर्छ?
5 7 8मा पढ्छु।
आठमा हो पढ्ने तिमी? ए अनि तिम्रो नाम के अरे?
नेत्र खड्का।
नेत्र खड्का। ए अरू के छ त भाइको खबर, कस्तो भइरहेको छ पढाइ?
ठिकै छ अलिकति
बजारतिर आएर पढ्दाखेरि कस्तो महसुस भइरहेको छ?
महसुस त त्यस्तै हो, ठिकै हो महसुस पनि।
अनि पढाइ कस्तो हुन्छ तल, कहाँ ब्राइट फ्युचर नजिक हो पढ्ने?
प्राइभेट नजिकै हो, त्यो पनि राम्रै हुन्छ।
हामीले चाहिँ कसले पढाउनुहुन्छ?
म्याथ र साइन्स भीम सरले, अनि त्यो इङ्ग्लिस चाहिँ को सरले पढाउँछ मैले नामै बिर्सिएन।
हजुर
ल अरू त
त्यस्तै हो। अनि अरू के छ, घरमा को को हुनुहुन्छ?
मेरो भाइ अनि बा आमा र अनि एउटा बुबा हुनुहुन्छ।
हजुरबा? ए अनि भाइलाई गीत सित गाउन आउने त्यस्तो छैन होइन? अनि तिमीले चाहिँ पढ्ने चाहिँ अहिले 8मा होइन, जिल्ला स्तरीयको पढ्न आएको?
जिल्ला स्तरीय
जिल्ला स्तरीय इक्जाम। अनि अरू के छ सुनाउ नयाँ नौलो?
अरू त ठिकै हो।
बजार आउँदा कस्तो हुँदो रहेछ? फर्स्ट टाइम आएको कस्तो भइरहेको? महसुस पढ्न मन लाग्छ कि कस्तो, डुल्न मन लाग्छ कि?
त्यो त पढ्नै मन लाग्छ नि, के गर्नु
गाउँतिरकोबाट आएको मान्छे ट्यालेन्ट हुन्छ अरे हो,
त्यो त खोइ
तिमी ट्यालेन्ट छौ कि नै?
के
अनि कतिको पढ्ने गरिन्छ त रुममा पनि?
किताबै छुइँदैन।
पढ्नु पऱ्यो अलिअलि। अनि अरू
अरू त ठिकै हो।
केही छ? ए आज चाहिँ मेरो भ्लग नै यति नै इन गर्छु। आज मिनी भ्लग बनाइयो कोठाबाट। भोलि चाहिँ सकभर सकिन्छ भने चाहिँ म चाहिँ बाहिर गएर अनि जस्तो भने बाहिर खुल्ला हिँड्नु पर्ने टाइपको थियो कि आज नै हिउँ आधी आधी ठाउँमा त हिउँ पऱ्यो होला सायद।
बाहिर
माथि चाहिँ हिमाली क्षेत्रतिर जस्तै मुगु भयो, डोल्पा भयो, त्यस पछाडि चाहिँ अरू धेरै ठाउँतिर चाहिँ हिउँ परेको जस्तो लाग्यो। अनि हाम्रोतिर चाहिँ अलिक माथि माथि गाउँ गाउँतिर पऱ्यो त यहाँ चाहिँ बजार एरियामा चाहिँ पर्दैन खासै। अनि परे पनि अलिअलि पर्ने, पानी चाहिँ पर्ने, अलिअलि पर्ने हुन्छ। चिसो चाहिँ आज अत्याधिक थियो, त्यो भएर चाहिँ बाहिर निस्केन म। अनि भोलि चाहिँ बाहिर निस्कन्छु। भोलि बाहिर निस्केर अनि मेरो पनि कस्तो छ भने कम्प्युटर इन्स्टिट्युटमा मैले पढाउने हो खासमा। अनि त्यो पढाउँदाखेरि यहाँ 2-3 दिन भयो गएको छैन, मेरो फोन आएको आइसक्यो। त्यो भएर चाहिँ अलिकति हुन्छ नि त कम्प्युटर क्लास म छोड्नुपर्छ भनेर चाहिँ निर्णय गरिरहेको छोडेर अनि आफ्नै फर्दर स्टडीको लागि चाहिँ जान्छु जस्तो लागेको। सेवाको तयारी अनि अन्य अन्य कुराबाट के गर्छु भनेर जान्ने सोचेको। अनि विद्यार्थीहरू नै सर नभएसम्म नपढ्ने टाइपको कुराहरू गरिरहनु, फोन गरेर सबैहरूले मेसेजहरू चाहिँ हामी कस्तो कस्तो आफै नै अलिक अर्को अर्को ल्याएर छोड्नु पर्दाखेरि त्यही पनि कस्तो अर्कै भइरह। त्यहाँ चाहिँ 2 दिन नगएको फोनै फोन आइरह, मेसेज पनि त्यति धेरै आह। अब के गर्ने यस्तै हो। अनि जानै पर्ने हुन्छ, समय परिस्थितिहरू चल्नै पर्ने हुन्छ। दुई चारजना आफ्नो मान्छे आफ्नो आफ्नो गाउँतिरको भाइ बहिनीहरू पनि आउनु भएको थियो पढ्नलाई। अनि मेरै भर मानेर जस्तै हाम्रो गाउँकै मान्छे जस्तै हुन्छ नि, अरू ठाउँ पढ्नुभन्दा नि आफ्नो ठाउँ मान्छेको कम्प्युटर पढाउने ठाउँ भइसके पछाडि सजिलो हुन्छ भनेर तिनीहरू आएको। अनि मैले नै छोड्ने भइसक्यो, तिनीहरूले निराश भएको थियो सबैजना। अनि फोन गरिरहेको थियो अघि दुई चारजनालाई, मेसेजमा पनि सोधेको थिएँ कहाँ जानुपर्छ के भयो भनेर। अनि आज चाहिँ म क्लास गएको होला सोचेको थिएँ तिनीहरूले। अनि नोटहरू हालिदिनु सर, के के पढाएको आज भन्नु न भनिरहेको थिएँ। त्यो चाहिँ हेरेँ। अनि सबै अब के हो, अब यस्तै गर्नुपर्ने छ, छोड्नुपर्ने बाध्यता छ, फेरि पढ्नु पनि जानु पऱ्यो फर्दर स्टडीको लागि भन्ने हो। अब खै अब के हुन्छ, पर्सि चाहिँ बिदाई कार्यक्रम हुन्छ होला भोलि पर्सितिर। अनि बिदाई कार्यक्रमको भिडियो पनि आउँछ। अनि लाइफ भनेको यस्तै यो जर्नी हो, आफू चाहिँ यात्रा गर्दै जाँदाखेरि केही कठिनाइहरू पनि आउँछन्, सुख सुविधाको कुराहरू पनि छँदैछ। तर चाहिँ आफूले चाहिँ अब जस्तै मान्छे भइसकेपछि सुख सुविधाको उपभोग गर्ने चाहिँ सबैको इच्छा नै हुन्छ। त्यही पनि मैले चाहिँ अब त्यहाँ पढिरहेको राम्रै भइरहेको थियो, सबै कुराहरू राम्रै भइरहेको थियो। अनि त्यहाँ आफ्नै पर्सनल प्रब्लम अनि पढ्नु पऱ्यो फर्दर स्टडीको लागि, त्यो पनि भएर चाहिँ जानुपर्ने हुन्छ। सबैलाई माया मारेर त्यो पनि अब चाहिँ जति जोडिन सजिलो भएको थियो त्यति छुट्न चाहिँ अलिक गाह्रो नै हुने रहेछ, सजिलो चाहिँ खासै नहुने रहेछ। मनै खिन्न खिन्न भइरहेको। पर्सि चाहिँ अब बिदाई कार्यक्रम प्रोग्राम पनि हुनेछ। अनि कस्तो हुने त्यो चाहिँ माहौल अब सबैजनाले चाहिँ हेरेर प्रतिक्रिया दिनु होला। सबै स्टुडेन्टहरू चाहिँ म अब के भन्न चाहन्छु भनेपछि सबै ठाउँमा चाहिँ हामी त्यस्तो त्यहाँबाट छुटे पनि हामी चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ प्रत्यक्ष रूपमा भेटघाट नभए पनि अप्रत्यक्ष रूपमा चाहिँ हामी चाहिँ सामाजिक सञ्जालको माध्यमबाट युट्युब टिकटकबाट चाहिँ हामी सँगै रहनेछौँ, हामी सँगै जोडिनेछौँ। अब यस्तै हो, कहिलेकाहीँ चाहिँ समयले टाढा बनाउनु पर्छ। त्यही पनि म चाहिँ सबैको हरेकको साथसँग हुनेछु। केही प्रब्लम भयो भने चाहिँ हाम्रो चाहिँ कम्प्युटर पढाउने हो, मैले चाहिँ अब कम्प्युटर रिलेटेड केही प्रब्लम भयो भने अब केही कुराहरू प्रब्लम भने चाहिँ सबैजनाले चाहिँ केही नमानेर ढुक्कसँग भन्नु होला। अनि हजुरहरूको जस्तै केही गर्नु चाहिँ सल्लाह सुझाव चाहिँ दिन सक्ने छु। अनि त्यस्तै हो, अब मैले दिन सक्ने केही नै छैन खासमा, आफूले आफूमा भएको नलेजहरू नै बाँड्ने हो। यसै गर्दाखेरि 2 वर्ष चाहिँ काम गरियो। अनि बिचमा छोडेर म पोखरा गएको थिएँ जान्दिनँ, त्यहाँबाट आएर चाहिँ फेरि जोइन गराएको। अहिले चाहिँ फेरि 6, 7, 8 महिना जति भयो फेरि पढाएको। अनि त्यही पनि अब खै आफ्नो फर्दर स्टडीको लागि जानु पर्ला जस्तो भइरहेको के अवस्था, त्यो भएर चाहिँ जानुपर्ने हुन्छ त्यो सोचेको। अब खै के हुन्छ, विद्यार्थीहरूबाट गुनासोहरू त धेरै आइरहन्, पढाउनुपर्छ पढाउनुपर्छ, अझ नभएपछि नपढ्ने त्यस्तो टाइपको कुराहरू चाहिँ गरिरहेको देखिरहेको थिएँ, सुनिरहेको पनि थिएँ, फोन गरेर पनि मेसेज गरेर पनि। अनि त्यो भएर चाहिँ आफैले पनि मन खिन्न भइरह छोड्दाखेरि आफूले जुन अवस्थामा चाहिँ पढाइरहेको थिएँ अनि त्यही अवस्थाबाट डाइरेक्ट छोडेर जाँदाखेरि चाहिँ अलिक नरमाइलो होइन, आफूलाई चाहिँ अस्वस्थ फिल त भइजान्छ, भइराख्ने हुने रहेछ। त्यही पनि अब आफूले चाहिँ जानुपर्ने हुन्छ, खोइ अब सबै कुराहरू मिल्दैन होइन, सबै सोचेको जस्तो नि हुन्न, अनि पढ्नु पऱ्यो आफू पनि, आफ्नो भविष्यको कुराहरू पनि हुन्छ दायाँ बायाँ, त्यो भएर चाहिँ जानुपर्ने छ। सबैजनाले चाहिँ त्यस्तो नराम्रो केही नमानेर पढ्नु होला, अगाडि बढ्नु होला। केही कुराहरू चाहिँ कमी कमजोरी मेरो पनि हुनसक्छ, काम गर्दै गर्दाखेरि त्यो चाहिँ बाँकी कुरा चाहिँ अब पछि बिदा कार्यक्रम भइसकेपछि त्यहाँ पनि सबै कुराहरू भइहाल्छ। सबैले चाहिँ युट्युबबाट हेर्न सक्नुहुन्छ। हामी सामाजिक सञ्जालबाट नजिक छौँ, अनि टिकटक भयो, युट्युब भयो, त्यसपछि फेसबुक पेजहरूबाट अनि फेसबुकबाट पनि हामी नजिक हुनेछौँ। अनि सबैजनालाई चाहिँ कस्तो लाग्छ होइन, सल्लाह प्रतिक्रिया। अब जस्तै हामी चाहिँ त्यहाँ चाहिँ त्यो सेक्टरबाट हामी चाहिँ डाइरेक्ट रूपमा कनेक्ट भएर जान्थ्यौँ भने चाहिँ अहिले चाहिँ इन्डाइरेक्ट रूपमा चाहिँ भएर नि सामाजिक सञ्जालको मद्दतबाट नै हामी सँगै हुनेछौँ। बेला बेला मेरो भिडियोहरू आइरहन्छ होइन, सबैले चाहिँ प्रतिक्रिया कमेन्टहरू राम्रो राम्रो दिनुभएको हुन्छ। त्यसमा पनि सबैजना साथ सपोर्ट दिने जानु होला। युट्युबमा पनि छ मेरो युट्युब आइडी पनि छ। युट्युब आइडीबाट हामी मेरो डेली भ्लग कस्तो छ, के भइरहेछ, डेली लाइफहरू कसरी चलिरहेको छ, के गर्दैखेरि उपयुक्त होला, कसरी उपयुक्त त्यस्तो भिडियोहरू आउँछ, सबैले चाहिँ हेर्नु होला होइन। सबैको जीवन एउटै हुन्छ, एउटै वेमा जान्छ भने चाहिँ हुन्न, त्यही पनि मेरो चाहिँ सक्दो प्रयास चाहिँ मेरो चाहिँ मेमोरीको लागि पनि हुन्छ। त्यो भएर चाहिँ मैले भिडियोहरू चाहिँ हालिरहेको हुन्छु अनि भ्लगहरू। अनि सबैले चाहिँ हेर्नु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरेकोहरूले सेयर गरिदिनु होला, कमेन्टहरू गरिदिनु होला, कस्तो कस्तो लाग्छ त्यो अनुसार कमेन्ट, सुधार्नुपर्ने कुराहरूको कमेन्ट गरिदिनु होला। अनि बाँकी कुरा चाहिँ अनि हामी चाहिँ अन्य आफ्नो साथीहरूसँग पनि उहाँहरूलाई सेयर गरेर चाहिँ मेरो भिडियो उनीहरू मार्फत पुर्याइदिनु होला भन्दै अनि म चाहिँ आज यति नै एन्डिङ गर्छु भिडियो। धेरै लङ पनि भइसक्यो होला, 5-7 मिनटको आज मिनिङबाट बनाएँ। अनि भोलि पर्सिबाट चाहिँ हामी बाहिर गएर बनाउँछौँ, त्यसपछि हामी डाइरेक्ट चाहिँ कम्प्युटर इन्स्टिट्युटमा चाहिँ बिदाई कार्यक्रम हुँदाखेरिको भिडियो देखाउँछौँ। अनि बिदाई कार्यक्रम चाहिँ हुन्छ होला सायद। अनि जस न्यू बिटेकहरू तिनीहरू चाहिँ welcome. हामी अब चाहिँ म जानुपर्ने छ, बिदाई हुन्छ होला, अब के हुन्छ त्यसै सल्लाह गरेर हामीहरू चाहिँ भोलि पर्सितिर चाहिँ प्रोग्राम हुन्छ होला। अनि सबैले प्रोग्राम पनि हेरिदिनु होला, कमेन्ट प्रतिक्रियाहरू दिनु होला होइन। सबैजनालाई चाहिँ बाई।